गत 26 अप्रेलको राती लप्चु पेशोक समष्टि अन्तर्गत लामाहट्टामा राती परेको असिनाले उक्त क्षेत्रमा धेरै क्षति भएको थियो। समष्टि सभापति छिरिङ लामाले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्राञ्च कमिटीलाई सूचना दिए अनुसार आज ब्राञ्च कमिटी अध्यक्ष एमजे सुब्बा, प्रवक्ता संजोग गुरुङ, गोरानास दार्जीलिङ ब्राञ्च कमिटी अध्यक्ष बसुन्धरा प्रधान, पम्फा लामाको टोलीले लामाहट्टा भ्रमण गरी उक्त क्षेत्रमा निरीक्षण गरे। क्षतिग्रस्त भएका पीडित परिवारहरूलाई आपतकालीन सहयोगका निम्ति 40 घर परिवारलाई तारपोलिन वितरण गरेको जानकारी प्राप्त भएको छ भने समष्टि महासचिव तेन्जिङ भुटियाले यस सहयोगका निम्ति अध्यक्ष मन घिसिङ साथै दार्जीलिङ ब्राञ्च कमिटीका टोलीप्रति आभार व्यक्त गरेका छन्।
फेरि आउँछु हो, त्यो चाहिँ एमएलएकोबाट लिएर आउँछु।
ल ठिकै छ, उहाँको भयो।
ल यो
होइन, यो उसको शेखरको को छ?
शेखरको थापिराख्दिनँ नि।
शेखरको को छ? नाम तपाईँले।
खिच्दै गर्नु है। होइन, तपाईँ आउनुहोस् न, तपाईँ म आथ्रै कन्द होइन, लेफ्ट साइड लानुहोस् न तपाईँ।
के थरको सुब्बा हो तपाईँ?
त्यो रङ मात्रै पहेँलो हो कि बराबर जस्तै छ।
सुनिलकोबाट।
छैन, छिटै अब त्यहाँ गएर चिया खानु मात्रै बाँकी छ।
फेरि आउँछु म होला।
आउँछु होला। अरू तपाईँले थाप्नुभयो?
अनिललाई चाहिँ
कहाँनिर आउनुहुन्छ पठाइदिनु अब।
अब आउनुहोस् न
अनिलको यसको छ।
यहाँ भाइ उहाँकोबाट दाइकोबाट।
अच्छा, त्यो भयो हो।
अब तपाईँ अगाडि आउनुहोस्। शिशिर उहाँ सर, यता आऊ त, यता फर्कौँ न। अब तिनवटा हालिदियो। हरियो तिनवटा।
उसको रिन्चेनको छ, उसकोमा गएकै छ उसको।
ल, तपाईँले थाप्नु भएन?
होइन, उहाँ रिन्चेनको रिसिभ गरिदिनुहोस् न। ए, उहाँको हो माइक।
ए उता फर्क, उता फर्केर।
यो रिन्चेनको यो माथि आउनु पाएन कि हो, रिन्चेनको छ हो।
भाइको ए
भाइहरूको होइन, अब मान्छे छैन, ऊ रोजिनाले पाएको छैन।
स्पेसल्ली तपाईँलाई दिइरहेको छु।
गरै हो
जोजोकोबाट अलिकति त्यो उसमा आओस् न।
उषाको हजुर, त्यो गाडी छोडिदियो।
दुई हातले लु।
त्यो उषाको भयो है।
ए फेरि यति बेला गाडीमा
नमस्कार। आज लप्चु पेशोक समष्टि अन्तर्गत विगतको दिनमा असिना पानीले धेरै लप्चु पेशोक समष्टि अन्तर्गत धेरै गाउँहरू क्षतिग्रस्त पारेको थियो, जसमा गोरामुमो दार्जीलिङ ब्रान्च अध्यक्ष लगायत जेएनडब्लु प्रतिनिधि, युवा एकाइका भाइहरू सबै यहाँ भिजिट गर्नुभयो। सर्वप्रथम लोवर लामाहट्टादेखि लिएर फिलहाल हामी सिङ्गलिताम बस्तीमा छौँ। यसरी नै सिम्बोङ, ग्लेनबोन, पेशोक सबै गाउँहरू घुमेर ब्रान्चबाट तारपोलिनहरू वितरण गरियो। सम्पूर्ण ग्रामवासीको तर्फबाट गोरामुमो दार्जीलिङ ब्रान्च जेएनडब्लु लगायत युथहरू सबैलाई सम्पूर्ण ग्रामवासीको तर्फबाट धेरै धेरै धन्यवाद, साथै आभारी रहनुभएको छ। धन्यवाद।